श्रीमान सभापति महोदय, यहाँ उपस्थित हुनुभएका विविध बुद्धिजीवी वर्गहरू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू र मेरा प्रतिस्पर्धी मित्रहरू, आज हुन गइरहेको यस वक्तित्व कला प्रतियोगितामा म ऐसिम खडा यो शोभायमान ठाउँमा उपस्थित भई आफ्नो दुई शब्द व्यक्त गर्न पाउँदा आफैलाई भाग्यमानी महसुस गरेको छु। आजको प्रतियोगिताको शीर्षक रहेको छ म वडा अध्यक्ष। साँच्चै वडा अध्यक्ष पद आफैमा एक गरिमामय पद हो। यदि मैले यो पदमा रही आफ्नो कार्यभार सम्हाल्न पाएको भए सर्वप्रथम त म मेरो वडाको शिक्षा, स्वास्थ्य र रोजगारमा ठुलो लगानी गर्ने थिएँ। प्राकृतिक रूपले ओतप्रोत भएको मेरो देश नेपाल, तर आज एउटा एउटा वडा प्रमुखको लापरवाहीको कारण समुन्नत भविष्यतर्फ लम्किन नसकेको छैन। यदि म वडा अध्यक्ष भएको भए धेरै नसके पनि मेरो वडामा एउटा राम्रो स्वास्थ्य चौकी वा एउटा राम्रो अस्पतालको निर्माण गर्ने थिएँ, जसकारण एउटा महिलाले जन्म दिँदा प्रसव पीडाले आफ्नो ज्यान गुमाउन नपरोस्। आमा समूह मार्फत महिला सशक्तिकरणलाई जोड दिई घरेलु हिंसामा परेका महिलालाई हिंसा मुक्त गराउन म पुरुष सचेतना कार्यक्रम गर्ने थिएँ। महोदय, म मेरो वडामा रहेको खेतीयोग्य जमिनहरूमा आधुनिक कृषि प्रणालीद्वारा बढाउने थिएँ। म मेरो वडामा रहेको सरकारी जमिनहरूमा ग्रिन पार्कको निर्माण गरी योग र ध्यानलाई बढावा दिँदै स्वास्थ्यको क्षेत्रमा काम गर्ने थिएँ। दलित जनजातिहरूले अपनाउँदै आएका पुर्ख्यौली पेसालाई म व्यवस्था मिलाएर पुँजी आर्जन गर्ने एउटा राम्रो माध्यम बनाउँथेँ। महोदय, म मेरो जनताहरूलाई सधैँ खुसी राख्ने प्रयास गर्थेँ। उहाँहरूको मुहारमा कहिल्यै निराश देख्न नपरोस् भन्ने म कोसिस गर्ने थिएँ। अहिलेको युवा पिँढीहरूले नै हो हाम्रो देश बनाउने, तर अहिलेको युवा पिँढीहरू लागु औषधमा डुबेका छन्। त्यस्तालाई म लागु औषध बेचबिखन गर्नेलाई म रोक लगाउने थिएँ। महोदय, गरिब निमुखा बालबालिकाहरू अशिक्षाको घेरामुनि नपरुन् भनेर त्यस्ता बालबालिकाको लागि म राम्रो स्कुलको व्यवस्था मिलाउने थिएँ।
भाग्यशाली ठानेको छु। र वडा अध्यक्ष भनेको आफ्नो वडाका मान्छेहरूले निर्वाचित गरेको मान्छे हो र वडा अध्यक्ष बन्नको लागि त्यो व्यक्ति चाहिँ नेपाली नागरिक हुनुपर्छ र ऊ 21 वर्ष पुरा भइसकेको हुनुपर्छ। साथै उनलाई कुनै पनि कानुनले अयोग्य ठहरेको हुनु हुँदैन र वडा अध्यक्षको काम गर्ने समय भनेको 5 वर्षको हुन्छ। र वडा अध्यक्षले आफ्नो वडाको विकासको लागि विकासको बजेट योजना कार्यक्रम गर्ने र गराउने, साथै अन्य कार्यहरू जस्तै बाटोघाटो निर्माण, फोहोर मैलाको उचित व्यवस्थापना, भवन निर्माण, ढल निकास आदि जस्ता काम गरिदिनुपर्छ। र वडा अध्यक्षले आफ्नो मनदेखि नै म आफ्नो वडावासीको सेवा गर्नेछु भनेर सोच्नुपर्छ। र म पनि यस्तो वडा अध्यक्ष बन्न चाहन्छु जहाँ आफ्नो वडाको सदस्यहरूको लागि म निष्पक्ष रूपमा तिनीहरूलाई सेवा दिँदै नगरपालिकाले गर्न सकेको वा ध्यान नदिन सकेको कामलाई एउटा रचनात्मक तरिकाले गरेर देखाउनेछु। अनि त्यसलाई एउटा आफ्नो वडाले नमुना वडा बनाएर उदाहरण दिने प्रण लिनेछु। र सभापतिज्यू, र अब म वडा अध्यक्ष भए पनि के गर्छु भन्ने कुरा, सर्वप्रथम म वडा अध्यक्ष भए भने म अब आफ्नो वडामा कस्तो कस्तो कार्य गर्ने भन्ने योजनाहरू बनाउँथेँ र त्यो योजनालाई क्रममा ल्याउन आफ्नो वडामा चलिरहेको समस्या छ र त्यसको समाधान निकालेर म त्यो योजनालाई क्रममा ल्याउँथेँ र केन्द्रीय सरकारबाट त्यो योजनालाई क्रममा ल्याउन बजेटको व्यवस्था गरिदिन्थेँ।
प्रति वितृष्णा भइरहेको अवस्थामा यस किसिमको कार्यक्रम हजुरहरूले राखिदिनु भयो र वडा अध्यक्षको भूमिका के छ र जनप्रतिनिधिले के के गर्न सक्ने रहेछ भनेर जुन भाइ बहिनीहरू समक्ष पनि एउटा अध्ययन गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि चाहिँ मरिमरि धन्यवाद दिनैपर्छ। साथसाथै यस्तो विषम परिस्थितिमा पनि जुन सामाजिक दूरी राखेर हामी सबैले आज यो कार्यक्रम गर्न सक्यौँ, सफल पनि पार्न सक्यौँ। साथसाथै अब हाम्रो भाइ बहिनीहरू पाँचजना जुन 10जनाले 9जनाले बोल्नुभएको छ त्यसमा को पहिला हुनुहुन्छ को दोस्रो हुनुहुन्छ त्यसमा त्यति मान्यता राखिँदैन। त्यो पनि त्यसमा अब मान्यता त हुन्छ हुन त, तर त्यसमा पनि के किन हुँदैन भन्न खोजेँ भने सबैले एउटा सिक्ने।
मौका पाउनुभयो, जान्ने मौका पाउनुभयो। स्थानीय तहले के के गर्न सक्दो रहेछ, स्थानीय तहमा म भइदिएको भए भोलिको दिनमा म जनप्रतिनिधि भयो भने के गर्नु पर्दछ भनेर त्यो एउटा सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँले सिक्न पाउनुभयो, जान्न पाउनुभयो, त्यो नै महत्त्वपूर्ण कुरा हो। अब कसैले आफूले जानेका कुराहरू प्रकट धेरै गर्न सक्छन्, कसैले थोरै गर्न सक्छन्, त्यो आफ्नो क्षमता अनुसार पनि हुन्छ। त्यसको लागि म हाम्रो भाइ बहिनीहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। आज यो यहाँ आएर यो कार्यक्रम सफल पनि पारिदिनु भयो। एउटा खुसी पनि के लाग्यो भने जुन हामी जनप्रतिनिधि भइसकेपछि हाम्रो टिमले, वडाको टिमले जुन कार्यहरू गऱ्यौँ, जुन कामहरू गऱ्यौँ, तपाईँहरूले भनेअनुसार त्यो मूल्याङ्कनमा हामी पनि परेछौँ जस्तो लाग्यो, किनकि खुसी पनि लाग्यो। जनताप्रति चाहिँ हामी उत्तरदायी भएर जनता नै सबै कुरा हुन् भनेर जुन किसिमबाट हामी जनप्रतिनिधि भएदेखि जुन कसम खाएर अगाडि लागेका थियौँ, हामी दिनरात नभनिकन हामी 5जना वडामा चाहिँ खटेका थियौँ। त्यसमा पनि हाम्रा कर्मचारी साथीहरूले हामीलाई जुन किसिमको सहयोग गर्नुभएको थियो हामीलाई सफल पार्नको लागि र हाम्रा कार्यक्रमहरू सफल पार्नको लागि, साथसाथै विभिन्न टोल सुधार समितिहरूले पनि सहयोग गर्नुभएको छ, विभिन्न समितिहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। महिला दिदीबहिनीहरूदेखि लिएर बालबालिकाहरूदेखि लिएर सबैले सहयोग गर्नुभयो। सबैले सहयोग गरेर आज हामी 4 वर्ष काट्नलाई सफल पनि भएका छौँ। साथसाथै विभिन्न कार्यक्रमहरू पनि हामीले गरेका थियौँ। जसरी अघि हाम्रो भाइ बहिनीहरूले भन्नुभएको छ, विकास निर्माण भन्ने बित्तिकै, वडाको विकास भन्ने बित्तिकै पहिलो कुरो के बुझिन आउँदो रहेछ भने सर्लक्क बुझ्न आउने भनेको बाटो, ढल, पानीलाई पहिलो बुझिन्छ। तर वास्तवमा त्यो सँगसँगै अघि तपाईँहरूले पनि भनिसक्नु भएको छ, हामीले पनि गरिरहेका छौँ। त्यसका पछाडि अझ मेरुदण्डहरू त्यसलाई अगाडि बढाउनको लागि र त्यहाँ भएका जनताहरूले चाहिँ सुविधाहरू पाउनको लागि अरू धेरै चिजहरू पनि रहेछन्। अब तपाईँहरूले पनि भनिसक्नु भएको छ, हामीले पनि गरिरहेका छौँ। जुन बाटोघाटो महत्त्वपूर्ण चिज हुन् र बाटो घाटोलाई जुन हामीले पनि हामी जनप्रतिनिधि भइसकेपछि पहिलो प्राथमिकता जुन बनी अब हिँड्नै नसक्ने बाटोलाई हामीले पहिलो प्राथमिकता दियौँ भने त्यसपछि ठिकै हिँड्न सक्ने ग्राभेलसम्म भएको बाटोलाई दोस्रो प्राथमिकतामा राख्यौँ र अर्को हिँड्न मिल्ने पहिला पक्की भइसकेको तर अहिले केही समय चाहिँ चल्ने बाटोहरूलाई हामीले तेस्रो प्राथमिकतामा राखेर त्यसलाई गऱ्यौँ। त्यही क्रममा अब अहिले हामीले वडामा चाहिँ भित्री बाटोहरू वडाले र नगरपालिकाले मिलेर गरेको छ भने मुख्य बाटोहरू नगरपालिका, केन्द्रीय स्तर र हाम्रो चाहिँ प्रदेश स्तरले चाहिँ सहयोग गरेर आज जुन सफल हुन गइरहेको छ। साथसाथै हामी आइसकेपछि ढल पानीको पाइप विस्तार गर्नेदेखि लिएर सम्पूर्ण कामलाई चाहिँ तीव्रता दियौँ भने शिक्षालाई पनि महत्त्वपूर्ण रूपमा लानुपर्छ भनेर जुन यो यस्तै किसिमको प्रोग्रामहरू पनि ठाउँ ठाउँमा गरेका छौँ। यो कोभिडको कारणले जुन हामीले चाहिँ दुई तिनवटा प्रोग्रामहरू लन्च गरेका थियौँ योभन्दा अगाडि, त्यो प्रोग्रामहरू चाहिँ हामीले गर्न असफल पनि भयौँ, किनकि कोभिडको कारणले योभन्दा अगाडि जुन हामी त्यो किसिमको त्रसित पनि थियौँ र अहिले पनि छौँ। तर अहिले सामाजिक दूरीको लाई चाहिँ कसरी मेन्टेन गरेर यसलाई अगाडि बढाउने भनेर सरसल्लाह गर्दाखेरि यो कार्यक्रम चाहिँ गरौँ र यसलाई चाहिँ हामीले दूरीको रूपमा चाहिँ लानुपर्छ भनेर प्रोग्रामहरू पनि गऱ्यौँ। स्वास्थ्यको रूपमा हामीले विभिन्न प्रोग्रामहरू गरेका छौँ। हाम्रो अब हाम्रै नगर स्वास्थ्य कार्यालय पनि छ वडामा, त्यसबाट चाहिँ विभिन्न बालबच्चाहरूलाई खोपको कार्यक्रमहरूदेखि लिएर पोषणका कार्यक्रमहरू, साथसाथै हामीले निःशुल्क स्वास्थ्य शिविरहरू, रक्तदान कार्यक्रमहरू, साथसाथै निःशुल्क औषधिहरू पनि त्यहाँबाट वितरण गरिरहेका छौँ। साथसाथै अहिले हामीले वडाकै प्रयासबाट र नगरकै प्रयासबाट चाहिँ विभिन्न इन्स्ट्रुमेन्टहरू चाहिँ खरिद गरेर खकारहरूदेखि लिएर टिबीको हिजो अस्तिसम्म पनि हामीले टिबीको कार्यक्रमहरू राख्यौँ। टिबी लागेका व्यक्तिहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङहरू गऱ्यौँ। अब त्यो सँगसँगै विभिन्न कार्यक्रमहरू हामीले चलाइराखेका छौँ। जुन कोभिडको बेलामा पनि हेल्प डेस्कहरू राखेर लोकतान चोकमा हामीले हेल्प डेस्क राखेर कोभिड लागेका व्यक्तिहरू कहाँ कहाँ जान सकिन्छ, हस्पिटलको सुविधा कुन कुन ठाउँमा गर्न सकिन्छ, एम्बुलेन्सहरू कहाँ पाउँछ, तुरुन्तै हामीलाई कोभिड लाग्यो भने कसलाई सम्पर्क गर्ने, स्वास्थ्य कर्मीलाई गर्ने कि स्वास्थ्य कर्मीलाई, सुरक्षाकर्मीलाई कुन हस्पिटलमा जाँदा ठिक हुन्छ भनेर त्यो जानकारीको लागि हामीले त्यो गरेका थियौँ भने हामीले एन्टिजेन चेकको पनि नगरपालिकाको सहयोगमा चाहिँ विभिन्न ठाउँहरूमा हाम्रो नगरपालिकामा अहिले पनि हप्ताको एकताल, वडामा पनि हप्ताको एकताल चलिरहेको छ र साथसाथै त्यसलाई विस्तारको रूपमा चाहिँ हामीले टोल टोलमा लगेर चाहिँ त्यसलाई पनि हामीले अगाडि बढायौँ।
र योभन्दा अगाडि खाद्यान्नको अभाव भएका व्यक्तिहरूलाई खाद्यान्न पनि नगरपालिकाको सहयोगमा र हाम्रो विभिन्न दाताहरूको सहयोगमा चाहिँ खाद्यान्न पनि वितरण गऱ्यौँ। र साथसाथै मानसिंह धर्म माध्यमिक विद्यालयमा हामीले खानाको पनि खान नसक्नेहरूलाई खानाको पनि व्यवस्था गरेका थियौँ। अब शान्ति सुरक्षाको अघि हाम्रो भाइ बहिनीहरूले कुरा गर्नुभयो, हामीले चाहिँ विभिन्न चोकहरूमा चाहिँ शान्ति सुरक्षाको लागि भनेर चाहिँ सिसी क्यामेराको पनि व्यवस्था पनि गरिरहेका छौँ। र हाम्रो प्रहरी हाम्रो साथी भनेर जुन किसिमको चाहिँ एउटा प्रहरी साथीहरूको चाहिँ जुन थिम छ त्यसलाई चाहिँ आधार मानेर हामीले हाम्रो वडामा पनि एउटा शान्ति सुरक्षा सम्बन्धी भनेर जुन प्रहरीहरूसँग समन्वयन गरेर एउटा कमिटी पनि बनाएका छौँ। त्यो सँगसँगै हामीले वातावरण भनेर चाहिँ जुन तपाईँले भन्नुभयो वातावरण भनेर महत्त्वपूर्ण विषयलाई त्यसलाई चाहिँ तपाईँहरूले जुन उजागर गर्नुभयो, हामीले वातावरण संरक्षण गर्नको लागि भनेर विभिन्न सार्वजनिक जग्गा र सरकारी जग्गाहरूलाई चाहिँ संरक्षण गरेर त्यसमा चाहिँ हामीले पार्कहरू सक्ने ठाउँहरूमा चाहिँ हामीले पार्कहरू पनि निर्माण गरिरहेका छौँ भने त्यो पार्क सँगसँगै अरू हामीले त्यहाँ मिल्ने व्यायाम क्षेत्रहरू र वृद्ध वृद्धाहरूलाई बस्न मिल्ने मिलन केन्द्रहरू र सार्वजनिक शौचालयहरू पनि निर्माण गरिरहेका छौँ। र त्यो वातावरणलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर, किनकि हाम्रो 10 नम्बर भनेको अब खाली जग्गाहरू कम भएको ठाउँ र त्यसमा पनि हरियाली कसरी देखाउन सकिन्छ भनेर हामीले एक घर दुई बिरुवा भनेर अवधारणा पनि लिएर आएका थियौँ। त्यसमा अब कति अब त्यसमा घरवालाहरूले पनि त्यसमा सपोर्ट गर्नुपर्छ, कति चाहिँ नि अब सफल पनि भएका छौँ भने कति असफल पनि भएका छौँ। र वातावरणलाई सरसफाइ गर्नुपर्छ भनेर हामीले कौशी खेतीको अवधारणा पनि ल्यायौँ। आफ्नो घरको फोहोरलाई चाहिँ नि तीन भागमा वर्गीकरण गर्ने, एउटा कुहिनी, एउटा नकुहिनी र एउटा चाहिँ नि फलाम जस्ताहरू फोहोरलाई चाहिँ नि छानेर घरमै कम्पोस्ट मल कसरी बनाउन सकिन्छ र त्यो कम्पोस्ट मल बनाइसकेपछि घरमा कौशी खेती कसरी गर्न सकिन्छ भन्ने अवधारणाका साथ हामी त्यसलाई चाहिँ अगाडि पनि बढायौँ। केही हदसम्म हामी सफल पनि भइरहेका छौँ। जनचेतनामूलक कार्यक्रमहरूमा जुन कतिखेर चाहिँ नि बाढी पहिरोहरू आउने र रोगहरू चाहिँ नि रोगहरूको जुन अहिले कोभिडकै कुरा गरौँ, कोभिडकै कुराहरूमा चाहिँ हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू, माइकिङहरूदेखि लिएर धेरै यस्ता कार्यक्रमहरू पनि गरेका छौँ।
यो कार्यक्रम एउटा बहुउद्देश्यका साथ प्राप्त गर्नको निम्ति हामीले राखेको कार्यक्रम हो। यो कार्यक्रम किन बहुउद्देश्य हो भने यसले विद्यालयलाई पनि सजग सचेत गराउने काम गरेको छ भने अर्कोतिर हाम्रा जनप्रतिनिधिजीहरूलाई पनि विद्यार्थीहरूमा वक्तृत्व कलाको क्षमता विकास गराउनु एउटा उद्देश्य रहेको छ भने साथसाथै उनीहरूलाई स्थानीय सरकारको जानकारी, ज्ञान, उनीहरूको काम कर्तव्य अधिकारप्रति पनि उनीहरूलाई बोध गराउने यस कार्यक्रमको उद्देश्य रहेको छ। त्यस्तै गरिकन जनप्रतिनिधिहरूलाई पनि उहाँहरूको कार्यहरूको काम कर्तव्यहरूको तर्फ सजग गराउने र उहाँहरूलाई खचखच्याउने पनि यो उद्देश्य यहाँ रहेको छ। मलाई लाग्छ यो कार्यक्रमले आफ्नो उद्देश्य प्राप्त गर्नमा सफल रहेको मैले बुझेको छु। मैले हाम्रा जनप्रतिनिधिहरूलाई धेरै भनिरहनु परेन। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले नै अहिले प्रस्तुत गरेका कुराहरूले उहाँहरूलाई खुराक दियो होला, उहाँहरूलाई थप ऊर्जा पनि प्रदान गरेको होला। हामी बाहिर बसेकोहरूलाई त विद्यार्थी भाइ बहिनीहरूले बोलेका कुराहरू, राखेका कुराहरूले हामीलाई छोयो, घचघचायो भने उहाँ त त्यही क्षेत्रमा हुनुहुन्छ। यसले अवश्य पनि उहाँहरूलाई एउटा सजग गराउने र यसमा चाहिँ कर्तव्यका साथ, इमान्दारीका साथ लाग्ने उहाँहरूलाई प्रेरणा अवश्य मिल्नेछ। मानिसहरू तीन किसिमका हुन्छन्।
एउटा खुरुखुरु आफै गर्दै जाने, अर्को थरीको हुन्छन् भनेपछि गर्ने, अरूले भनेपछि गर्ने, अर्को थरी हुन्छन् अरूले जति भन्दा पनि खचखच्याउँदा पनि चिमोट्दा पनि उनीहरूलाई केही नछुने। अब मलाई लाग्छ यो कुरामा हामी वडा नम्बर 10 चाहिँ अलिक भाग्यमानी नै छौँ। हाम्रा वडाका जनप्रतिनिधिहरू उहाँहरू यस हामीहरूले चाहिँ उहाँलाई हामीहरूले नभनिकन पनि उहाँहरू काम गरिरहनु भएको छ, हैन? केही कुराहरूमा हामीहरूले पनि केही कुराहरू सल्लाह दिन्छौँ, त्यो कुरालाई सहज स्वीकार गरेर उहाँहरू अगाडि बढी नै रहनु भएको छ। म धन्यवाद भन्न चाहन्छु। हेर्नुहोस्, सफल हुनको लागि एउटा सक्सेसफुल पिपुलले they don't have to do different things, they have to do different things differently.
National माविका जेनिसा रिजालज्यूलाई म अनुरोध गर्दछु।
ललित गुराँस त्यस्तो।
त्यो ऊ पनि दिनु पर्ला सर, त्यो मेडल पनि।
यस कार्यक्रमलाई सञ्चालकज्यूले सञ्चालन गर्नुहुनेछ।